क्राइमलाई चाहिँ एकै ठाउँमा चाहिँ राखेर चाहिँ हेरिन्छ। कुनै पनि लागु पदार्थ प्रयोगकर्ता साथीहरूले चाहिँ जीवनभरि खान्छु, म क्राइम गर्छु, म चाहिँ के छ भनेदेखि चाहिँ हार्म गर्छु भन्ने हिसाब किताबले कसैले पनि चाहिँ प्रयोग गर्दैन। केही सर्टेन अवस्था हुन्छ, विभिन्न चाहिँ के छ भनेदेखि सामाजिक वातावरण, घरको वातावरण, आफ्नो चाहिँ के छ भनेदेखि मनोसामाजिक चिन्ताहरू अथवा यससँग जोडेको चाहिँ विविध विषयहरू छन् जुन हजुरहरूले कलम चलाइरहनु भएको छ। त्यसले गर्दाखेरि केही सर्टेन टाइम हुन्छ भनेदेखि चाहिँ केही सर्टेन टाइमबाट चाहिँ निस्केर उहाँहरू चाहिँ नर्मल लाइफहरू चाहिँ बिताइरहनु भएको छ। र राज्यले कहिले पनि किनभनेदेखि चाहिँ गम्भीर भएर किन सोचेन भनेदेखि चाहिँ एउटा लागु पदार्थ लागु औषध प्रयोगकर्ता पनि चाहिँ आफ्नो नर्मल जीवन बिताएर चाहिँ एउटा राष्ट्रलाई कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो माइन्डसेटमा चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ जस्तो चाहिँ मलाई लाग्दैन। र सम्पूर्ण लागु औषध प्रयोगकर्ता साथीहरूको आवाज पनि यही हो। अनि यसको मुख्य काम चाहिँ हजुरको चाहिँ उद्देश्यहरू के छ भनेदेखि समुदाय तथा सेवा प्रदायक संस्थाहरूलाई सबलीकरण गर्ने भन्ने कुरा। जति पनि लागु औषध प्रयोगकर्ता साथीहरू हुन्छ उनीहरूको चाहिँ उपचार, उनीहरूलाई चाहिने सेवाहरूको सुनिश्चित गर्नको लागि चाहिँ उहाँहरूलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुराहरू यो राखेको छ।